हेलो साथीहरू, सेवा नमस्ते। आजको यस भिडियोमा म तपाईहरुलाई प्याउलीदेखि पित्तिमसम्मको यात्रा, छामथाङबाट पित्तिमको दूरी 12 किलोमिटर, जुनमा छामथाङ, प्याउली, चम्पे अनि यागुवा खोला पार गरेर पित्तिम गाउँ। पित्तिमबाट अर्को माथिल्लो गाउँ भनेको बोया बिहिबारे बजार। यतिखेर हामी छामथाङबाट प्याउली झर्दाखेरि एकछिन विश्राम गर्ने अवस्थामा काका, फुपू र म यो यात्रामा जोडेको थियौँ। पानी खाँदै चम्पेदेखि अलिकति तल झर्दाखेरिको।
Thank God. Om नमः शिवाय। जय बजरङ्ग बली की जय गणेश, ओम गणेश नमः। Thank you God.
अहिले जङ्गलको बाटो लाग्यौँ।
चाउ चाउ आयो यार।
अहिले 2-2.5 घन्टाको बाटो छिचोल्दै हामी तलतिरको यागुवा खोलाको दृश्य देख्दै यो ठाउँ पार गरे लगत्तै पित्तिम। पित्तिम एकदम बेसीतिर भएको हुनाले यो ठाउँमा निकै गर्मी हुँदो रहेछ, साथै मच्छर पनि लाग्दो रहेछ।
ओ कस्तो दामी निस्क्यो। ओ अर्को खोला त देखिँदैन रहेछ है।
साथीहरू, हामी चम्पेबाट अल the way ओह्रालो ओह्रालो झर्दै यो खोला यागुवा खोला पार गर्नका लागि 3-4 घन्टाको बाटो हिँडेर आएको हौँ।
भएर।
यो सानो खोलाको पानी पछि गएर तमोरमा मिसिने रहेछ।
अरे कहना क्या चाहते हो?
खोलामा माछा मार्ने तरिका है गाइज सरहरू, खोलामा माछा मार्ने तरिकाहरू। ए नगर्नु न, हल्नु हल्लाइदिनु न। खोलामा माछा मार्ने तरिका है सरहरू। त्यो खोलालाई अलिकति मुखमा छेकेर, यो सानो खोला हो, सबै टिप्नु हुँदैछ अब माछा। यसरी यो खोलालाई उता माथिल्लो पल्टोबाट लगेर, यसलाई के भन्छ, दुवाली छेकेको भन्छ कि के भन्छ? दुवाली छेकेको यसरी माछा। परिवारकै मान्छे आउनु भएको जस्तो छ सबैजना।
अर्को दिन बेलुका पित्तिमका बाजेले हामीलाई यागुवा खोलामा माछा मार्न लानुभयो। यो दिन खासै माछा पाइएन। सानो काका लगायत म निराश भएर घर फर्किनु परेको थियो। अहिले भिडियोमा देख्नुभएको सबै सासाना बालबच्चाहरू मेरो काका फुपूहरू हुन्। गाउँमा सबैजना बच्चाहरू स्कुल जाने गर्छ। स्कुल नजाने बच्चाहरू प्रायःजसो गोठालोमै बिताउँछन्। तर आज छुट्टीको दिन स्कुल जाने स्कुल नजानेहरू पनि आज खोलामा भेला भएका छन्।
कहाँ हो? कस्तो कालो हो।
कालो भयो उता। फुपू हुन्छ। खोइ हेरौँ दुवाली। ए दुवालीहरू यसले के भन्छ?
यसलाई बुने।
बुने?
बुने।
भुने? माछा कति छ त बुनेमा काका? छैन? लु जाउँ।
पौडी खेलेको फोटो खिच्नु न।
खोइ
पजल पौडी खेल्दै भने फोटो खिच्नु। फोटो खिच्नु।
लो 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 पौडी पौडी सुरु।
लु भिडियो गर्नु। भिडियो गर्नु लु।
आउनु पौडी खेल्दै लु। अह अर्को काका पनि उके। बगायो बगायो। डुब्की ल डुब्की डुब्की। खोइ त त्यहीको त्यही डुब्की कहाँसम्म ल? डुब्की कहाँसम्म आउन सकिन्छ?
गहिरोमा चाहिँ धेर सक्दिनँ, नत्र अलिक गहिरो
लु
म अलिक धेर आउँछु पर्दल भन्दा। म मुनि मुनि डुब्छु। योभन्दा ठुलो भित्र उता एक ठाउँमा तुमलिङ जाने बाटोमा एक ठुलो भिड छ।
भिर भिर भिर। के भयो फुपू?
घडी कस्तो भन्छ नि मेरो भनेको होइन, उसको भनेको नि थाहा।
आम्बो त यसलाई भनिन्छ।
नक्सामा हेर्ने हो भने अहिले हामी पित्तिम भन्ने ठाउँको यो बिन्दुमा छौँ, जहाँबाट चाहिँ भिरालो ठाउँ छ। माथि डाँडा, तल गहिरी खेत अनि छेउैमा यागुवा खोला बगेको।
जानु न पौडी खेल्न। कहाँ भन्दा खोलामा, कहाँ भन्दा घरमा। घरमा त के हिलोमा।
यसलाई चाहिँ छेक्नु पर्ने है। कस्तो थियो?
लु भने त
केही गरेको छुइनँ र पनि भन्दैन।
उजालो भन्छ।
मैले भिडियो खिचेको छुइनँ भन्दैन। के भयो?
भिडियो खिचिराख्नु भएको छ।
छैन? खोइ पानी यत्रो हुलुलु गइरहेछ त। माछा टिप्ने रे खोला उतापट्टि बगाएर माछा टिप्ने।
आज यी दुई काका दाजुभाइहरू दुवाली छेकेर माछा मार्ने अरे। उहाँहरूले मूल खोला बग्ने मुखलाई थुनेर साइडतिरबाट ढल्काएर यतातिर सुक्खा पार्नु हुँदैछ।
बग्यो चप्पल, बग्यो चप्पल बग्यो।
यो भागको पानी कम गरेर उहाँहरूले पानी दाहिने साइडबाट लानु भइरहेछ। साथीभाइहरू, माछा मार्ने कार्यक्रम अर्को भिडियोमा लिएर आउँला। तबसम्मको लागि टेक केयर एन्ड बाई।